मार्केटको लगातार घटाइले तपाईँ हाम्रो चाहिँ एउटा विश्वास नै डगमगाएको जस्तो अवस्था भयो, होइन त? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। पहिले नै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि बनाइएको हुनाले यसैका आधारमा मात्रै सेयर खरिद बिक्री गर्ने निर्णय नलिनु होला भन्न चाहन्छु। र भिडियो छोटो बनाउन हामी सिधै नेप्सेमा जाउँ। आज पनि 15.64 अङ्कले नेप्से घट्यो। त्यो भनेको 0.57%को घटाइ हो भने अब 2726.33मा आएर नेप्से बस्यो। र टर्नओभर हेर्नुभयो भने हिजोभन्दा अलिकति बढेछ। मलाई त यो अझै घटेको भए राम्रो लाग्थ्यो, 4 अर्बभन्दा कम हुनुपर्थ्यो, तर थोरैले बढ्यो। थोरै भन्नाले तपाईँलाई म डेट वाइज इन्डिसेस हेरौँ। यहाँ हेर्दाखेरि घट्दै गएको, यहाँ 4.3 थियो, यहाँ 4.6 भयो। भनिसकेपछि 30 करोड जस्तो लगभग भनौँ न, त्यसको चाहिँ त्यतिले बढ्यो। तपाईँले यो हेर्नु भने 20 कार्य दिनको यो पेजमा देखिन्छ। हेर्नु हो भने रातैको धेरै सङ्ख्या छ, हरियोको सङ्ख्या कम छ। यसरी पनि बजारको चाहिँ अलिकति डाउन ट्रेन्ड चलेको भन्ने देखिन्छ भने अर्को चाहिँ यहाँ 2832 देख्नुहुन्छ। यहीमा 20 दिनपछि चाहिँ 2726 भनेपछि 100 अङ्कभन्दा बढीले नै घटेको भन्ने कुरा हामीले यहाँ स्पष्ट देख्छौँ। अब हामी दिउँसो यहाँ हेर्नुभयो भने यहाँ नेप्से सुरुमा बढेकै देखिन्छ, त्यसपछि घट्यो, हायर हाई बनायो, अब चाहिँ एकदमै बढेर जाने रहेछ भन्ने जस्तो थियो। त्यहाँबाट लोवर लोको श्रृङ्खला चलेको चलै गऱ्यो, लोवर लो, अब हाई त खासै आउँदा पनि आएन, अथवा लोवर हाई भनौँ यो अलिकतिलाई पनि। त्यो गर्दा गर्दा लास्टमा त झन् एकदमै खुम्चेर बन्द भयो। जम्मा 39वटा कम्पनीका लगानीकर्ताले गुमाउँदा, सरी कमाउँदा 213वटा कम्पनीका लगानीकर्ताले गुमाए। र टप गेनर्समा 5%भन्दा माथिमा दुईवटा रहे। हिमस्टार यो चाहिँ एकदमै भर्खर लिस्टिङ भएको हो, त्यसले गर्दा सप्लाई छैन, त्यही भएर सर्किट लेभलमा कारोबार भयो भने युनियन हाइड्रो पावर चाहिँ एकैचोटि 7 अङ्कले बढ्यो। अब यसमा चाहिँ केही राम्रै कुराहरू होलान् भन्ने सम्झिनु पऱ्यो। बाँकी त अब यहाँ म्युचुअल फन्ड आयो, यहाँ म्युचुअल फन्ड आयो, यहाँ चाहिँ डिभेन्चर आयो। त्यो भन्नुको अर्थ मार्केटमा मान्छेहरू एक्टिभ छैनन्। मान्छेहरू अब आ होस् भनेर यसो दायाँ बायाँ घुम्न हिँडे कि जस्तो खालको कुरा चाहिँ यसले देखाउँछ। किनभने म्युचुअल फन्ड टपतिर आउनु, स्टकहरू हराउनु भनेको चाहिँ त्यस्तो खालको यो बोनस बरु यसले बोनस दिन्छ होला भन्दै त्यता लागेको जस्तो देखियो। र टप लुजरमा 5% माथि दुईवटा छन्, एलइसी र सिएचएल, यी पहिले बढ्दै गरेका घटेका हुन्। अरू चाहिँ 3-4%मा ठिकै। अब यो म्युचुअल फन्ड हो, अरू एनआरएम, सिक्लेस यिनीहरू भर्खरै बढेका घटेका हुन्, त्यसलाई करेक्सनै भनिदिउँ। अब यो चाहिँ युनियन हाइड्रो चाहिँ आज प्राइस पनि बढ्यो र भोल्युममा टर्नओभरमा पनि सबभन्दा बढी 33-34 करोड झन्डैको टर्नओभर आउनु भनेको यसमा के राम्रो कुरा छ भन्ने बुझ्नु पऱ्यो। एलइसी घटेको चाहिँ यस्तो भनौँ, टप घटाइ झन्डै 7%ले घटेकोमा भोल्युम आउनु भनेको चाहिँ यो डिस्ट्रिब्युसन हो भनेर क्लियरली बुझ्नुपर्ने हुन्छ। एनआरआइसी र एचआरएलको चलिरहेछ तर घटेर कारोबार भइरहेछ, त्यो पनि अलिकति बुझ्नुपर्ने हुन्छ। 24-25 करोड कारोबार भनेको धेरै नै हो। पिएमएचपिएल 5 थर पनि यो यहाँ आयो। टप भोल्युममा हेर्नुभयो भने फेरि त्यो एलइसी नै आयो, घटेकै चिज आयो भनेपछि धेरै बेचे। अब यो चाहिँ बढेको चाहिँ टप भोल्युममा पनि आयो भनेपछि यहाँ पनि केही छ भने हामी बुझ्छौँ भने एचआरएल छ, शिवम कहिले कहिले फाटाफुट्टा देखिन्छ। टप ट्रान्जेक्सनमा आज एचबिएल भएछ, सायद एफपिओको लिस्टिङ भएर 10-10 किता धेरै आयो कि भन्ने पो मलाई लाग्यो है त। एफपिओ धेरैलाई परेको छ, 10 किता बेचेको हुनसक्छ। बिएचसिएल यो भर्खरैको लिस्टिङको हो र यो चाहिँ अहिले घट्दै क्रममा, तर ट्रान्जेक्सन चाहिँ अब 10-10 किता धेरै नै भइराखेको छ भन्ने बुझिन्छ। एलइसी अघि हामीले कुरा गऱ्यौँ, भोल्युम त्यहाँ आएकै हो, यो घट्दो भोल्युममा हो। एचआरएल पनि अलिकति घटेर आएको। मार्केट समरी हेर्नु भने 68,594, यो कमै हो 1 लाखभन्दा माथिको अवस्थामा। अब सेक्टरले के गरे भनेर छोटो हेर्दाखेरि अल सेक्टर त भन्न मिलेन, ट्रेडिङ 0.07%ले बढेछ। अब ट्रेडिङमा दुईवटा कम्पनीहरू हो, त्यो खासै मैले हेर्दिनँ किनभने त्यसको रिटेलरलाई त्यसको प्रभाव छैन। म्युचुअल फन्ड बढेछ, म्युचुअल फन्ड त अघि मैले भनिहालेँ, त्यहाँ पनि देखेको थियो। अहिले यो डिभिडेन्डको सिजन भएपछि म्युचुअल फन्ड अलिअलि बढ्छ। र त्यसपछि सबभन्दा धेरै घट्ने आज development bank no, hotel and tourism र हाइड्रो पावर बराबर घटेछन् भने सबभन्दा कम घट्नेमा आज रह्यो अदर इन्डेक्स सबभन्दा कम घटेछ, नन लाइफ पनि त्यसपछि पछ्याएछ। ओके, सो आज हामी कुन सेक्टर एनालिसिस गर्ने भन्ने चाहिँ पहिले नेप्से हेरौँ अनि मात्रै गरौँ होइन। नेप्सेको यो डेली चार्ट हो, एकपल्ट आवरली चार्ट पनि हेरौँ। आवरली चार्ट त अलिकति तपाईँले हेर्नुभयो भने आवरली चार्टमा अब यसलाई पनि के नै भन्नु र होइन, यो साना साना यसो देखायो, तर यहाँ यो चाहिँ अब जसरी त भने पनि यो लोवर लोकै श्रृङ्खला, सरी यो छोडिदिनु, लोवर लोकै श्रृङ्खला बनाउन खोजे जस्तो देखियो। जस्तो यहाँ लो आयो, यहाँ अलिकति यो हाईलाई जितेर हायर हाई हुन खोज्यो, फेरि यहाँ आएर अब लोवर हाई बनायो अनि यो लो बनायो, अब फेरि लोवर लोतिर गयो। त्यसले गर्दाखेरि यो आवरली हेऱ्यो भने पनि चाहिँ यो खासै पोजिटिभ देखिएन। र भोल्युमको पनि हेर्नुभयो भने चाहिँ लास्ट आवरमा भोल्युम आएको छ, जतिखेर यस्तो लामो बियरिस क्यान्डल बनेको छ। भनेपछि सुरुमा मान्छेहरू जस्तो पहिलो our, first आवरमा त बुलिसै क्यान्डल बनेको थियो, भोल्युम ठिकै थियो होइन। त्यसपछि बियरिस क्यान्डल बन्यो, त्यही बराबर भोल्युम अलिकति बढेर एउटा बियरिस क्यान्डल तर ह्यामर क्यान्डल बनेको थियो भने लास्ट आवरमा त झ्याप्पै भोल्युम पनि आयो। भनेपछि मान्छे डराएर लास्टतिर बेच्न खोजेको भन्ने कुरा चाहिँ आवरली क्यान्डलले देखाउँछ। अब हामी day candle, day chart sorry हेरौँ। अब डे चार्टमा अब यो हामीले हेर्नै परेन। दोस्रो यहाँ एउटा रेसिस्टेन्स क्रिएट भएको छ भने अर्को नयाँ रेसिस्टेन्स हिजो पनि मैले भनेको थिएँ, यो 2824लाई हामीले नयाँ रेसिस्टेन्स क्रिएट भएको भन्न सक्छौँ। र अब आजको क्यान्डललाई हेर्नु भने क्लियरली बियरिस क्यान्डल छ, अलिकति हाई प्राइस पनि रिजेक्सन छ। अब यसका आधारमा, यो क्यान्डलका आधारमा चाहिँ हामीले माथि बढ्छ भनेर भन्न सक्ने अवस्था छैन। हिजो चाहिँ मैले भनेको थिएँ 2730तिरको यो भनौँ न यो लोवर पोइन्टभन्दा माथि नै बसेको हुनाले फर्किने सम्भावना छ र एउटा चाहिँ डब्लु प्याटर्नको पनि अलिकति यहाँ आश छ, यहाँबाट यस्तो जाने भनेको थिएँ। अब अलिकति अब मार्केटको बिहेभियर ठ्याक्कै त भन्न सकिँदैन, तर यसैका आधारमा चाहिँ यहाँबाट फर्किने जस्तो अवस्था देखिएन। अब मार्केटले जे गर्छ त्यो त हामीले भन्नै पर्यो। र अब यहाँ अलिकति धेरै रेसिस्टेन्सको एक सपोर्टको लेभल पनि छ। पहिलेका रेसिस्टेन्सहरू तपाईँले हेर्नु भने यसलाई पनि तपाईँले इग्नोर चाहिँ गर्न मिल्दैन होइन। अब जोन हेर्नुपर्ने हुन्छ, जोन हेर्दाखेरि चाहिँ यहाँ पनि छ, तर अब यहाँबाट त्यति फर्किने जस्तो नदेखिएको, यो अलिकति भए पनि तल आएको हुनाले चाहिँ अब हामीले हेर्ने भने चाहिँ यही 2600 भनौँ न 7980, 2680तिर चाहिँ निकै राम्रै पहिले यतातिर एक खालको सपोर्ट लिएको थियो। यसरी बढ्दै जाने क्रममा थोरै तल आउँदाखेरि यही सपोर्ट लिएर फर्केको देखिन्छ। र अलिकति यतातिर तपाईँले हेर्नु हो भने रेसिस्टेन्समा पनि थुप्रै क्यान्डलहरू भएकोले गर्दा एउटा आश चाहिँ गर्न सकिन्छ। नत्र मार्केटको चाहिँ अब तपाईँले हेर्नु हो भने यहाँ मार्केटको स्थिति हेर्नु त यति आयो अनि हामीलाई झुक्याउन आयो जस्तो गरेर यो भएको अवस्थामा चाहिँ अब मार्केटले यतैतिरको बाटो तताउँदैन भन्न चाहिँ सकिँदैन। टेक्निकल चार्टको आधारमा त्यस्तो ठ्याक्कै फर्किने आधार अब यही एउटा मैले देखेँ, अघि मैले भनिहालेँ 2680तिर। अब यहाँबाट पनि फर्किन खोज्दैन भने चाहिँ अब हाम्रो यो स्ट्रङ डिमान्ड जोन धेरैपल्ट बटम लागेको, अब यसैको आशमा हामीले बस्नुपर्ने हुन्छ। र अर्को चाडबाडको एउटा माहौल पनि छ र जहिले पनि तपाईँले विचार गर्नु भने यसरी मार्केट घट्न थालेपछि मान्छेहरू न अब भनौँ न अलिअलि बेच्न खोज्ने मान्छे नबेच्ने, चुप लगाएर घरमा बस्ने, किन्नेहरू पनि यस्तो घट्दा घट्दै, जस्तो मैले नै पनि यहाँ देखेँ भने यत्रो घट्दैछ भने म किन आज किन्छु भन्ने अवस्था चाहिँ रहन्छ। तर आज पनि मैले चाहिँ एउटा स्टक चाहिँ अलिकति राम्रै लेभलमा एभरेजिङ गर्न मिल्ने भएकोले गर्दाखेरि मैले केही पर्चेस गरेँ सानोतिनो, तर त्यो पनि सधैँ गर्न सक्ने अवस्था हुँदैन। अब मैले तिनवटा हाम्रो फेभरेट इन्डिकेटर लगाएँ, एकैचोटि कुरा गरौँ भनेर। अब यो मिड बोलिङ्गर ब्यान्डको मिड लाइनबाट तल झरेकै हो र यसो हेर्नु भने बोलिङ्गर ब्यान्डको लोवर जुन लाइन छ त्यसलाई पनि अब क्यान्डलले तलतिर तलतिर झार्न खोजिसके र यहाँ माथिबाट पनि हेर्नु हो भने माथिको टप लाइन पनि एकदमै तलतिर झर्न थाल्यो भनेपछि त अझै यसलाई तलतिरै झारेर मात्रै फर्केला कि भने जस्तो यहाँबाट देखाउँछ। अब तपाईँले हेर्नु हो भने त लोवर लाइनको छेउमा आइसक्यो, अब त्यहाँ सपोर्ट लिएर फर्किन्छ भन्न सक्नुहुन्छ, त्यो पनि सही हो। तर जुन तरिकाले डाउन जाँदैछ त्यसले त यसलाई अझै ठेल्दै पुस गर्दै तल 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 लान सक्छ कि भन्ने डराउनु पर्ने चाहिँ अलिकति यसले देखायो। आरएसआईमा पनि अब नन ट्रेन्डिङ जोनमा पनि एकदम स्ट्रेट डाउन जाँदैछ। अब यो चाहिँ ओभर सोल्ड जोनतिर 30तिर आएपछि मात्रै फर्केला अथवा भनौँ न 30 नभए पनि 34-35तिर फर्केला भनेर आश गर्ने नै अवस्था छ भने अब यता एमएसिडीमा पनि अब राम्रो सिग्नल दिन आँटिसकेकोमा फर्केर अब चाहिँ नेगेटिभ सिग्नलपट्टि कन्भर्ट भयो। त्यसले गर्दा यो टोटल्ली पर्खर हेरेकै अवस्था हो भनेर मैले भन्ने भएँ टेक्निकलका आधारमा। तर फन्डामेन्टलले पुस गरेर भोलि फेरि लान सक्ने कुरा चाहिँ जीवितै छ भनेर मैले भन्छु। एकपल्ट हामी मुभिङ एभरेज पनि हेरौँ। मुभिङ एभरेजले त अब के पोजिटिभ देखाउला र यस्तो भइसकेपछि होइन, तैपनि ओके, मुभिङ एभरेज यहाँ आएर बस्यो, तपाईँले हेर्नुभयो होला। अब यहाँनिर नै मुभिङ एभरेजभन्दा तल आइसकेको थियो भने चाहिँ चारवटा क्यान्डल नै मुभिङ एभरेजभन्दा तल भइसक्यो। त्यो आधारले चाहिँ अब हामीले अहिलेलाई चाहिँ स्थिति अलिकति ठिकै ठिकै भन्नाले अब पर्खर हेर नै भन्नुपर्ने हुन्छ। र भोल्युम पनि यहाँ अघि भोल्युम कता गएछ मैले देखिनँ। भोल्युममा पनि मैले यहाँ चाहिँ 20 MA लगाउँछु। मलाई यो गर्दाखेरि हेर्नु त भोल्युम त धेरै तलतिर जाँदैछ। अब म अझ हिजोभन्दा घटेको भए म खुसी हुन्थेँ भनेर अघि मैले भनिरहेको थिएँ, त्यो खुसी हुने अवस्था त्यसले पनि मलाई दिएन। र अब यति भइसकेपछि हामी एकपल्ट कुनै सेक्टरलाई पनि हेर्छौँ। सबभन्दा म्युचुअल फन्ड हेर्ने कुरो भएन, ट्रेडिङ मैले भनिहालेँ हेर्ने कुरो भएन। सबभन्दा धेरै घटेको होटल एन्ड टुरिज्म र हाइड्रो पावर रहेछ होइन। सो एकपल्ट हाइड्रो पावर हेरौँ न त, किनभने हाइड्रो भनेको सबभन्दा धेरैको चासो हुने, गाउँघर सबैले होल्ड गर्ने सेयर, ट्रेडर इन्भेस्टर सबैको आँखामा पर्ने भएकोले गर्दा मैले यसलाई वान डे लगाएको मात्रै हो, केही चेन्ज गरिनँ। अब हाइड्रो पावरको पनि स्थिति चाहिँ अब यो सपोर्टभन्दा पहिले फर्किने देखिँदैन। तपाईँले हेर्नु भने यस्तो स्ट्रेट झर्दैछ यो होइन। ल हेर्नु त यो के हो यो यस्तो, ल भनेपछि यो सपोर्टलाई त यसले भेटेर मात्रै फर्किने जस्तो देखिन्छ। यत्तिकै तपाईँलाई मैले भन्नु कुरा आउँदैन, यहाँ कुनै पनि फर्किने सङ्केत देखिँदैन। स्ट्रेट बियरिस क्यान्डलहरू बनेका छन्। भोल्युम चाहिँ अब आज बियरिस बने पनि अझ बढेछ। झन् यस्तो हुँदा चाहिँ सेलरहरू अब घाटामा पनि बेच्दैछन् कि भनेर हामीले डराउनु पर्ने हुन्छ। त्यसले गर्दा यो अति नै रिस्की चार्ट देखेँ मैले हाइड्रोको। र मैले हाइड्रोको चार्टमा के पनि लगाएँ अहिले भने तिनवटा हाम्रा फेभरेट इन्डिकेटर। ल हेर्नु त, बोलिङ्गर ब्यान्डको अघि मैले नेप्सेमा भनेको थिएँ नि, लोवर ब्यान्ड या छुन छुन आँटो भनेको क्यान्डलले अझै लोवर ब्यान्डलाई अझै तलतिर धकेल्दैछ। यस्तो हुनसक्छ क्या, मार्केट डाउन ट्रेन्डमा चल्यो भने त्यो ब्यान्डलाई पनि त्यो क्यान्डलले धकेलेर झन् तल तल ल्याएर चाहिँ स्पेस तलको स्पेस बनाउँछ। तर एउटा पोजिटिभ कुरा चाहिँ हाइड्रो पावरमा के हुनसक्छ भने अब ओभरसोल्ड चाहिँ पोइन्टमा आइसक्यो, अब धेरै छैन, एक दिन दुई दिन मात्रै हो, त्यसपछि चाहिँ फर्किने कर लाग्छ भन्ने जस्तो चाहिँ यहाँ देखाउँछ। तर अब यहाँबाट फर्केर यहाँ जाँदैमा यहाँ प्राइस भत्तै बढ्छ भन्ने होइन, किनकि यहाँको प्राइसको कुरा र यो आरएसआईको कुरा चाहिँ अलिकति त्यो ठ्याक्कै त्यसकै भनौँ न लाइनमै हिँड्नुपर्छ भन्ने छैन भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। र एमएसिडी त एकदमै नेगेटिभ तल तल, अझ यो चाहिँ दुईवटा लाइनको ग्याप पनि बढ्दै गएको भएकोले गर्दाखेरि हाइड्रोमा कतैबाट पनि अहिले पोजिटिभिटी मैले चाहिँ टेक्निकल्ली पाउन सकिनँ भने तपाईँहरूलाई। र अर्को सेक्टर हामीले हेर्ने भनेको चाहिँ होटल एन्ड टुरिज्म हिजो हेरे जस्तो लाग्छ, त्यसले गर्दा आज डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि खासमा कतिवटा ब्याङ्कहरू चाहिँ एकदमै डिभिडेन्ड दिनलाई पनि राम्रा ब्याङ्क छन्, त्यस्तो अवस्थामा तिनीहरूले एक्लै तान्न नसकेको पनि हुनसक्छ होइन। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ कस्तो छ भने रेसिस्टेन्स नजिकको रेसिस्टेन्स पनि निकै माथि छ, तर अब यहाँ नेप्सेमा जस्तै एउटा नयाँ रेसिस्टेन्स बनाएको पनि छ। अब क्यान्डल हेर्ने हो भने आजको खतरा बियरिस क्यान्डलै हो र भोल्युम चाहिँ झन् घट्दो क्रममा छ, 20 MA को लाइनभन्दा त धेरै नै तल छ र डेली घट्दैछ। अब यो घटेर ड्राइनेसले फर्काउने एउटा हामी हेर्न सक्छौँ भने एउटा चाहिँ लोवर ब्यान्डतिर आउन आँटेको छ क्यान्डल। अब लोवर ब्यान्डलाई सपोर्ट लिएर छिटै फर्किन्छ कि फेरि लोवर ब्यान्डलाई पनि तल झार्दै झार्दै जाने हो भनेर चाहिँ हामीले एक दुई दिन हेर्नै पर्ने हुन्छ। आरएसआई तलतिर झर्ने क्रममा नन ट्रेन्डिङ जोनमा 42तिर यो तल झर्ने क्रम भएकोले गर्दाखेरि अझ यहाँ हेर्नु त तल आएर थोरै रिटेस्ट टाइपले आएर अनि यहाँ ट्रेन्डिङ जोनमा पुगेर पनि फर्केको छ भने चाहिँ अब चाहिँ ओभरसोल्ड जोनतिर नआइकन यो 30 देखि 35तिर नआइकन फर्किने जस्तो देखिँदैन भने एमएसिडीमा पनि नेगेटिभिटी नै कन्टिन्यू छ, अलिकति पोजिटिभिटी आउन खोजेको भने नेगेटिभतिर फर्केको यो हिस्टोग्रामले देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ अब दुईटा सेक्टर र नेप्से जम्मै हेर्दाखेरि पनि प्योरली पर्ख र हेरेकै अवस्था मेरो कन्क्लुजनमा चाहिँ देखिन्छ। तर तपाईँले फेरि भन्नु होला ए त त्यसो भन्छस् अनि त्यही भएर बजार घट्छ। मैले भनेर बजार घट्दैन, म त एउटा सानो के थोपा मात्रै हो, मैले न त्यस्तो गर्छु। आज मैले बाई गरेँ, मैले अघि क्लियरली भनिदिइसकेँ, जति स्टक भए पनि बाई गरेँ, किनभने त्यो मसित भएको स्टक चाहिँ सपोर्ट लेभलमा पुगे जस्तो लाग्यो मलाई, मेरो हिसाबले राम्रै लेभलमा पुगे जस्तो लाग्यो र त्यहाँबाट फर्किने जस्तो पनि लाग्यो। मैले अलिकति किनेँ, मैले किनिसकेपछि थोरै त्यो बढेछ पनि त्यो प्राइसभन्दा, त्यसले गर्दा अब त्यो भोलि पनि त्यहाँबाट बढ्दै फर्किन खोज्यो भने फेरि भोलि अर्को लट पनि मैले किन्ने हुन्छु। त्यस्तो खालको स्ट्राटेजी भनौँ न कुनै फाटोफुटो स्टकमा एभरेजिङ लिने त हिजो पनि मैले भनेको थिएँ, अस्तिको पल्ट पनि मैले भनेको थिएँ र त्यो चाहिँ स्टिल कन्टिन्यू छ। तर तपाईँले सर्ट टर्म स्विङ ट्रेडको लागि नयाँ स्टकमा हात हाल्ने बेला चाहिँ होइन जस्तो लाग्छ, किनभने मैले चाहिँ हालेको छुइनँ। अब अघि मलाई स्टप लस गर्ने सबै स्टकमा भन्नु पनि सोध्नु भएको थियो। अब त्यस्तो चाहिँ मलाई त्यो सबै स्टकमा स्टप लस गर्ने भन्ने चाहिँ मलाई लाग्दैन, किनभने बजार फर्किँदैन नै भनेर ग्यारेन्टी, तुरुन्तै फर्किँदैन भनेर ग्यारेन्टी त कसैले दिन सक्दैन। तपाईँले त्यो बेच्ने बित्तिकै तपाईँको केही एक दुईवटै स्टक माथितिर फर्केर कारोबार भइदियो भने त तपाईँलाई फेरि स्ट्रेस हुन्छ। अब हो तपाईँको एकदम फन्डामेन्टली सपोर्टै नगर्ने प्योरली स्विङ ट्रेडका छन् भने त तपाईँले सोध्ने पनि कुरा होइन, हिजै अस्ति नै डेली नै बेचिरहनु पर्यो त्यो स्टप लस हिट भएपछि। अब स्टप लस गर्ने कि एभरेजिङ गर्ने भन्नेमा पनि मैले धेरैपल्ट भनिसकेको छु। तपाईँको एभरेजिङ गर्ने टाइपका स्टक र त्यसको चार्टले देखाएको एउटा इन्डिकेसन अनुसार चाहिँ तपाईँले आइदर स्टप लस अर चाहिँ एभरेजिङ गर्ने अवस्था पनि आउन सक्छ। भिडियो आज धेरै नबनाऊ, फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि अवश्य भेट हुनेछ।